फेरि यता बाबुले कता फालिसकिछन् त, खोज्छु कहीँ भेटेन। टोपी पनि फालिदिछन् बच्चाहरूले। त्यस्तो भइसकेपछि हाम्रो के भयो भनेपछि हामी खौलामा जाने बेलै पारीबाट फायर खुल्यो। दिउँसो साँझको त्यस्तै 5-6 बजे आउनु, दिन अलिक त डुब्न लाग्थ्यो।
आफै हान्यो शाही नेपाली सेनाले।
हजुर, हजुर, पारीबाट फायर खुलिसकेपछि दुई तिनजना साथीहरू त्यही उसमै खौलामा घाइते हुनुभयो। घाइते भइसकेपछि हाम्रो 9 बजे हुने फायर पहिले नै सुरु भयो। लडाइँ पनि लगभग 7-8 बजीतिरै भयो क्या हो, त्यतिको लडाइँ सुरु भयो।
आउनु।
अहिले त ड्रेस पनि कति टाइट भएछ, पहिला त पातलो थिएँ।
टाइट भएको छ।
हजुर, यति मोटाइ छु के।
अब ड्रेसलाई बाकसमा राखियो, मान्छे बाहिर हिँड्यो हैन?
हजुर, हजुर।
अनि त्यसपछि यस्तै तपाईँ मोटाउनु भयो होला।
पहिला मोटाइ छु दाइ अहिले त।
पहिले अगाडि दुब्लो जस्तो देख्थेँ कि मैले।
सहित नै आइमाईले मैले आइमाईले बोकेर ल्याएँ, खुट्टामा साफ्रामा लागेको थियो गोली। उहाँलाई बोकेर तलसम्म ल्याएँ। तलसम्म ल्याइसकेपछि म फेरि जाने बेला बिहानको 3 लगभग 2:30-3 बजे थियो होला। म जाने बेला ऊ भयो, मलाई त्यो 2 इन्चको धमाकाले फाल्यो के।
तपाईँले?
फालिसकेपछि टाढाबाट यस्तो सुई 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 गर्न आउनु रहेछ त। आयो, तातो हमक्क भएर आयो मलाई। आइसकेपछि म तल्लो पारीतिर गएँ कि कतिसम्म बेहोस भएँ, त्यही तलै बसिरहेँ। पछि हाम्रो साथीहरू पनि कता फाल्यो।
तपाईँले धक्का फाल्यो?
त्यसलाई फालिसकेपछि हाम्रो बटालियनको साथीहरू मैले भेटिनँ। बटालियनको भन्दा पनि हाम्रो कम्पनीको पनि अर्को कम्पनीकोले मलाई बोकेर वारी मैले बोकेर तल।
कहाँ गोली लागेको थियो त्यति बेला उहाँको?
गोली टाउकोमा लागेछ उहाँको।
टाउकोमै?
टाउकोमा लागेर उहाँ सायद फिल्डमै सहिद हुनुपर्छ, उहीँ नै हुनुभएको रहेछ जस्तो लाग्यो मलाई।
तर तपाईँले बोकेर ल्याइरहनु भएको छ।
हजुर, मैले बोकेर यहीँ तलसम्म लग्दा बेला यस्तै पेटीमा बसालेँ कि उहाँलाई। पेटीमा बसालेँ, बसालिसकेपछि माथि हेलिकप्टरले उबाल्यो।
भेरी लाइट।
भेरी लाइट बालिसकेपछि देख्यो कि, देखिसकेपछि मैले राम्रो हुनुहुन्छ होला घाइते अलिअलि भनेर, दाइ दाइ तपाईँलाई गोली कहाँ लागेछ, टाउकोमा लागेछ कता लागेछ दाइ भने यसो हेर्दाखेरि उहाँ परान गइसकेको थियो, सब सिद्धिसकेको थियो, उहाँको केही पनि थिएन, अलिअलि सास मात्रै फुटुफुटु थियो कि। म त त्यति बेला त एक कोरे भइरहेको थिएँ।
ए।
आएपछि हिँड्दै आएछ होला, अब यति हो मेरो जिन्दगी छैन, म म फर्किन्न।
समाउँछ कि गोली हान्छ? तपाईँले मैले गोली हान्छु भन्ने जस्तो सोच्नु भएन?
सोच्ने थिएँ, सोच्नु त सोचेँ, मसँग राइफल त छ, भयो भने म एउटा के लाग्छ र, अब म सिद्धिने भएँ, मलाई के गर्छ, छोपेर लग्छ कि मलाई हिँड्दै मार्छ कि मलाई भन्ने जस्तो मनमा आयो।
भन्ने जस्तो पर्यो। पछाडि कसरी होस आयो? तपाईँ त होमलेस हो जस्तो। आफ्नो हतियार?
त्यो हतियार त आफू ढलेस मात्रै छुट्ने हो, आफू नढलिन्छ त्यो हतियार छोड्ने भनेपछि
त्यस्तो किन?
हामीलाई कारबाही हुन्थ्यो, फेरि प्यारो त्यो हतियार के, ठुलो हतियार आफ्नो जिउको भन्दा प्यारो हतियार नै हुन्थ्यो हजुर।
हतियार। शहीदहरूको रगतसँग साटिएको हतियार।
साटिएको हतियार कसैले छोड्यो भनेपछि कारबाही हुने, तर छोड्नु पनि भएन, त्यो शहीदले साथ शहीदको रगत साटेको हतियार हो।
रगतले साटिएको
त्यही भएर मैले हतियार छोडिनँ। मसँग दुईवटा ग्रेनेड पनि थियो।
ए।
त्यो ग्रेनेड पनि यसमा।
भन्नुहोस्। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर।
गए। फेरि चारचोटि जाने बेला साथी सब रिट्रिट भइसकेको अवस्था रहेछ। माथिबाट आउनुभयो कि, आइसकेपछि म डराएँ एकछिन।
अब कमरेड आउने बेला डराउनु।
उसले म ढिकमा बसेर हेरिरहेको, अब फायर सब बन्द भएको छ, कोही पनि चलेको छैन, के भयो त, कमान्डरले पठापठाइ गर्नुहुन्छ, के भयो त भन्ने कुरा भयो। त्यो आइसकेपछि एकछिन डराएँ, अब दुश्मनले मलाई छोप्न आयो भने। उहाँले भन्नुभयो दुश्मन त्यति आएछ किन बस्या यति भनेर उहाँ मलाई नाघेर स्वाट्टै गइजानुभयो।
त्यति भन्ने बित्तिकै?
भन्ने बित्तिकै उहाँ स्वाट्टै उतातिर गइजानुभयो। गइसकेपछि म पनि उहाँको पछि पछि डुक्रेँ, तर यस्तो हेर्दाखेरि आर्मीहरू तिनजना जति उम्मेको, एउटाले हान हान भन्छ, एउटाले छोप छोप भन्छ। अनि त्यस्तो भन्दाखेरि नजिकै लगभग मलाई त्यसले चाहन्थ्यो भनेपछि हातले पनि छोप्न सक्थ्यो।
तपाईँ नजिकै नजिकै हुनुहुन्थ्यो? त्यस्तो नजिक?
हातले पनि छोपे पनि म छोपिने अवस्थामा थिएँ।
टन्नै सुन्तलाको रुखहरू त्यता हाम फालेर जाँदाखेरि मेरो त्यो गोल्ड स्टारको जुत्ता लाएको थिएँ। त्यो जुत्तामा मेलको कानुस पनि भन्थे साथीहरूले, नाइ म अरूभन्दा धेरै राम्रो हो, अरूको झन् कस्तो भएको छ। एकजना भने एकजना साथीको झन् दुईटा खुट्टा नै थिएन, साम्रादेखि तलै गएको थियो, फुटी फुटी मात्रै गर्नुहुन्थ्यो। आइमाई नै हुनुहुन्छ उहाँ पनि, रोल्पाको मनिषा भन्ने हुनुहुन्छ। उहाँको गुनादेखि तल थिएन के, ती 2 इन्चले फालेर 2 इन्च।
अनि के पछाडि अनि अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला?
कहाँ नै, उहाँ त उही नै सहित हुनुभयो।
सहित हुनुभयो।
उही बेला सहित हुनुभयो। अहिले त ड्रेस पनि कति टाइट भएछ, पहिला त पातलो थियो।
टाइट भएको छ।
हजुर, यति मोटाइ छु के।
अब ड्रेसलाई बाकसमा राखियो, मान्छे बाहिर हिँड्यो, होइन?
हजुर।
अनि त्यसपछि यस्तै तपाईँ मोटाउनु भयो होला?
पहिला मोटाइ छु दाइ।
पहिले अगाडि दुब्ले।